Hello everyone, welcome back to my YouTube channel. आज पनि हजुरहरूको समक्ष नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म हाम्रो रोदी घरमा छु। यो चाहिँ हाम्रो युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाले चाहिँ यो रोदी घरको लागि लिनुभएको जग्गा हो। र म चाहिँ अहिले यहाँ हाम्रो अब यही मे 25 तारिक चाहिँ हाम्रो शान्ति पूजा, हाम्रो गुरुङहरूको मौलिक पूजा हुन गइरहेको छ। र म चाहिँ त्यही पूजाको लागि भनेर यहाँ हामी चाहिँ आज चाहिँ सफा सुग्घर यहाँ स्टेजहरू बनाउनु को लागि चाहिँ यहाँ हामी सबै भेला भएको छौँ। र म यहाँ आज के के हुँदैछ यहाँ हजुरहरूलाई पक्कै नै देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यसको केही चाहिँ भएन। यो तेल सकेर होइन, यो
अब तेल त हेरेर नि।
तेल सकिसक्यो। माथि छ होइन तेल? सकेर होइन? छ?
तेल त छ।
ए, के चाहिँ पुगेन त्यसलाई?
के भयो, तेल सक्यो?
त्यो पावर मजाले आउने हुन्छ, कति राम्रो सफा गर्नुपर्छ। के भयो भयो, नयाँ मैले चोटि पनि चलाएको।
ओइल पनि छ।
कहाँ चाहिँ के भयो? यो त्यो सानो लगाएको। अरू सबै ठिकै छ।
त्यो अधिकारी भाइको जति पनि चलेन त नि।
हँ?
अधिकारी भाइको राम्रो चल्छ।
त्यो चाहिँ राम्रो चल्यो, तर पावर चाहिँ यसको खतरा आउँछ। मैले सबै
चाहिँ हामी यहाँ सरसफाइ गरेर खाना बनाउनको लागि चाहिँ सरसफाइ गर्दैछौँ।
त्यो चाहिँ सानो। मैले त्यो सेन्ट हालेको। त्यो पानी त आएन।
यो बाहिरको दृश्य चाहिँ साह्रै राम्रो छ। यो सबै यो परसम्म देखिने धुपी, जुन सानसानो धुपीहरू देखिरहनु भएको छ नि, यहाँसम्म चाहिँ हाम्रो यो जग्गा हो रोदी घरको। यहाँ अब घाँस काट्नु बाँकी नै छ अझै। हिजो आधी जस्तो काट्नु भयो दाइहरूले, अझै घाँस काट्न बाँकी नै छ। धेरै अब कामहरू बाँकी छ यहाँ। यो चाहिँ खासै अब पछि युजिएसएले चाहिँ रोदी घरको लागि लिनुभएको हो। रोदी घर भन्नाले अब हाम्रो यहाँ चाहिँ हाम्रो गुरुङहरूको मन्दिर, जसलाई कैबो भनिन्छ, त्यो मन्दिर अब कैबो चाहिँ पछि यहाँ बनिन्छ भन्दै हुनुहुन्छ। र त्यही अब एउटा यहाँ अमेरिकामा गुरुङहरूको एउटा रोदी घर कैबो चाहिँ यहाँ बनाउने भनेर योजना गरेरै उहाँहरूले यो जग्गा लिनुभएको छ। र यो जग्गा चाहिँ लगभग 10 एकड जति छ भनेर सुन्थेँ मैले, होइन? I think त्यति नै होला, 10 एकड जग्गा होला यहाँ। र यहाँ चाहिँ यस्तो छ। र हामीले चाहिँ कार्यक्रम यहीँभित्र गर्न आँट्दैछौँ। यता चाहिँ दिदीहरूले साग फलाएर उत्पात छ, होइन? अलि यो कस्तो छ्याक्राक्क भएको नि साग चाहिँ?
अनि यो पहिलोचोटि भएर पनि होला।
कति भयो रोपेको चाहिँ?
कति, 3 महिना हुन आँट्यो होला है बाबु। कति भयो? 2
साग चाहिँ यस्तो भएको छ, हेर्नु होला। अलि यो पत्ताहरू अलिक छक्रा छक्रा किराले खाएको हो कि के भएको होइन।
होइन, यो पहिलोचोटि पनि हो, बाँझो खनेर पुरै
तोरी पनि सबै फुलिसकेछ।
खन्न आँटेको छु।
अस्ति लगेर खानु पर्थ्यो यो तोरीको साग चाहिँ नि, फुलिसकेछ नि त।
त नि अस्ति लानुपर्ने लाने। यहाँ त नि जग्गा बेसी भएर होला, जतासुकै काम गर्ने मात्रै भएर होला, यहाँ त बिर्सेको नि रहेछ खाने। मेरो त दुई तिन ठाउँ छ, अनि के नबिर्सनु त, धेरै धेरै फलाउनु परेको छैन।
पर चाहिँ एनबी दाजु घाँस काट्दै हुनुहुन्छ, युजिएसएको उपाध्यक्षज्यू घाँस काट्दै हुनुहुन्छ पर। आज मौसम चाहिँ जे ठिक छ नि, शीतल क्या, घाम छैन नि त।
अनि
घाम लाग्नु भन्दा फेरि यसरी कहाँ गर्नु सकिन्थ्यो। भोक लाएर म यहाँ चिउरा र चिया खाएर आएको। भुटे के अरे चिउरा भुट्नु भएको थियो नि त हिजो दिदीले, कस्तो मिठो, मिठो भएको छ क्या।
मिठो छ नि।
ल है, अब साग अब मजाले अझै ठुल्ठुलो बनाउनु होला, हामीलाई पनि खुवाउनु होला है।
ए जति जति
यहाँ अब के अरे मेहनत गऱ्यो भने त ठाउँ त छ नि त यहाँ। यता चाहिँ राम्रो अलिक मजाले क्या साग, यता चाहिँ अलिक बाक्लो रहेछ नि त दिदी।
अनि धेरै बाक्लो भयो त।
यता चाहिँ अलिक ठुल्ठुलो भएर रहेछ।
अनि अघि बिहानै आउँथ्यो नि, म त यहाँ थिएन, कहिले खाली ल्याउनु टाइम हुन लागिसक्यो, टाइम कहिले भन्दैन। हाम्रो बाउ त नि के भन्नु र, अचम्म छ नि त। के
मैले अब यहाँ दिदीहरूले रोप्नुभएको साग पनि देखाइसकेको छु हजुरहरूलाई।
भनेको मात्रै त्यहाँदेखि यता छैन।
अब म यहाँ अझै के के गर्दैछ सबै देखाउने छु हजुरहरूलाई है त।
यो यसो भएन
के छ खबर?
ठिकै छ भेना, यहाँ
हजुर, काम धमाधम भइरहेछ, नो फोटो काम काम।
भिडियो सोमराज दाईको।
हेलो, पूजाका लागि धुमधामका साथ।
हेलो छ्याजालो दाईहरूलाई, मैले छ्याजालो भन्दै बिर्सेछु क्या।
हजुर, छ्याजालो
यहाँ चेयर, अब यो हाम्रो पूजाको प्रोग्रामको लागि चाहिँ चेयरहरू पनि आइसकेको छ।
एकदम।
भर्खर आउनुभएको हो, म त भित्र खाजा खाँदै थिएँ कि, चिया र चिउरा खाएको, भुटेको चिउरा।
कहाँभित्र अनि
नै त्यो बारी सारी भन्दा त यता सफा गरौँ भन्न खोजेको कि, बारी त पछि गरिहाल्नु।
भेना हामी त त्यो सपिङ गर्न पनि जानुपर्छ होला, यो पर्दाहरू किन्न जानुपर्छ होला।
पर्दा पर्दा किन किन्नु पर्यो त?
हजुर, यो यता यो गरेजको ढोकापट्टि चाहिँ लाउने अरे नि त पर्दा।
पर्दा कहाँको लागि
पर्दैन। किन ग्यारेज बन्द गर्ने हो र?
अँ बन्द त गर्नु परेन नि, ह्वाङ्गै हुन्छ नि त, राम्रो हुँदैन।
अनि
एकपट्टिको यो गराज
के देखिन्छ र फोटोमा? के फरक? त्यो किन पैसा बेकार? एउटा मात्रै खोल्दा पनि भयो, कहिले दुइटै खोल्दा पनि भयो, वरिपरि भयो राख्दा भयो।
भयो।
अनि अब हजुरले भने जस्तै पर्दा ल्याउने भए ल्याएर राखौँला, यतातिर कुनामा राखौँला, अवस्था अनुसार तानौँला, नभए लगाउँला। म त
त्यही त, अब त्यो क्यामेरा घुमाउँदाखेरि यतापट्टि नलगाएको गराजको मात्रै अलिकति ब्याकग्राउन्ड मात्रै आउला कि भन्ने मात्रै।
त्यो क्यामेरा त्यही त कहिलेकाहीँ वाइट पुगेन भने पछि ठिकै छ, यता बाहिर
अब यहाँ कलर लाउनु बाँकी नै छ। कलर लगाएपछि चाहिँ यहाँ एकदम झकास मजाले दामी देखिन्छ।
कुना पऱ्यो, सेन्टर पऱ्यो, ठुलो छ। फेरि हामीसँग फेरि त्यो भित्ता भएर दामी हो, त्यो हाम्रोसँग त्यो भित्ता पनि
यो चाहिँ हाम्रो कार्यक्रम हुने हल हो।
दिमागै
यहाँ खड्का दाजु, हाम्रो सलिम काका यहाँ कलर लाउनको लागि रेडी पार्दै हुनुहुन्छ।
पानी पऱ्यो भने
पानी त पर्ला, पैसा गाह्रो हुन्छ फेरि।
त्यसो भए नजानु भएन?
होइन, अब नल्याउनु भन्दा नि मेरो सल्लाह है, अब तानेको छैन।
हजुर, त्यही त भेनालाई आइडिया दिनु पऱ्यो नि त। अब
यो गराज ढाकिन्छ,
एउटा भित्ता ढाक्छु,
यो गराजको भित्ता
एउटा बन्द गरेर एउटा खोल्दा हुन्छ होला नि त, होइन?
अब दुईवटा एउटा भित्ता त तर दुईवटा गरेर ढाकिन्छ ढाकिन्न मलाई कन्फ्युज छ। एउटा चाहिँ ढाकिन्छ होइन, दुईवटा ढाक्नेमा एउटा निलो एउटा सेतो छ।
हजुर,
होइन, दुइटै ढाक्ने त होइन नि, दुइटै बन्द गरेर त मजा आउँदैन, भित्र तातेर गुम्छ र फेरि राम्रो पनि हुँदैन क्या, राम्रो भित्र लाइट पनि जाँदैन।
त्यही त।
केही
होइन, अब
यहाँ सबैजना अब आउने पूजाको लागि चाहिँ, शान्ति पूजाको लागि चाहिँ हामी सबै यहाँ जुटेर यहाँको सरसफाइहरू कामहरू गर्दैछौँ। हेर्नु होला, अझै म के के हुन्छ हजुरलाई देखाउने छु है त। हस् त। यहाँ चाहिँ हाम्रो स्टेज बनिँदैछ र यतिको चाहिँ अहिले बनिएको छ र अब यसलाई फिनिसिङहरू गर्न बाँकी नै छ। अहिले भने चाहिँ यहाँ कलर गर्दै हुनुहुन्छ दाजु र काकाले। पुरा यसको धुलो आउँदछ क्या। म चाहिँ यहाँ त्यहाँबाट पर बस्दैछु। कलर धमाधम कलर लगाउँदै हुनुहुन्छ सलिम काकाले। पुरा अझ यो भित्ताहरूमा लाउनु बाँकी नै छ। म भरे फेरि कलर लगाइसकेर फाइनल लुक हजुरहरूलाई देखाउने छु, हेर्नु होला है त। यहाँ चाहिँ अहिले हामीले साँप भेटाएको छौँ। हेर्नु न यहाँ कस्तो डरलाग्दो कालो चलिरहेछ। के साँप हो यो, यसको नाम त थाहा छैन। कालो न कालो छ, जिब्रो हेर्नु नि अब। Oh my God. अहिले यहाँ दाजुहरूले सफा गरेको ठाउँमा भेटाएको छ। हाम्रो विकास भेनाले चाहिँ घाँस काट्दै हुनुहुन्छ। घाँस काट्नु पनि धेरै छ। यो धुपीको बोटहरू देखिरहनु भएको छ, त्यहाँसम्म चाहिँ घाँस काट्नु पर्ने छ। थोरै बाक्लो भएको छैन, हेर्नुहोस् है त।
मिठो मिठो पो भयो त।
पातलो खालको चिउरा
हो हो, मिठो रहेछ। म त धेरै खान सक्दिनँ।
अहिले भन्छ खाजा खाँदै गरेको अवस्था होइन। के हो चिउरा होइन?
चिउरा है।
रोटी घरमा खतरा भुटेको चिउरा खाजा खाइँदैछ।
भुटेको चिउरा।
चिउरा मात्रै भनेर
काम गरिँदैछ होइन।
अँ।
यता मान्छे नचिनिने हुनुभएको छ उता चाहिँ।
अहिले बाप।
सलिम काका।
माग्ने बुढा जुङ्गा काटेर।
खोलेको। त्यहाँ छ त्यो।
मिठो रहेछ चिउरा नि भुटेको, कस्तो मिठो छ।
अलि नुन लाउनु पर्ने रहेछ।
फाइनली लुक्स चाहिँ यस्तो छ अब के अरे रोदी घरको होइन स्टेज चाहिँ
भर्खर सिँगारिँदैछ।
सिँगारिँदैछ, अब बाँकी नै छ अझै। यता पनि पारवास लाएर निकै भएको छ।
यो बिचकोलाई भर्काउनु कति लाग्ला भाइ पैसा?
यो
भत्किँदैन जस्तो लाग्छ।
यो त बिचको भर्काउनु वाल हो नि, त्यो झरिहाल्छ।
यहाँ ऊ रहेछ क्या बिचमा, फेरि बिम रहेछ बिचमा।
सानो चाहिँ माथि ठुलो बिम चाहिँ छ उता, यो पछाडि जोडेको छ नि त।
म चाहिँ यहाँ साह्रो
पछाडि चाहिँ होइन, यो छुट्टै हो।
यो छुट्टै हो।
होइन धुलो उडेर चाहिँ मास्क लगाइरहेको छु।
यसलाई चाहिँ नि
अब चाहिँ चिउरा खानु पऱ्यो भन्दैछु।
पछाडि बिचमा चाहिँ दुईवटा स्लाइड डोर, त्यसै गरी त्यो रुममा इन्ट्री क्या बनाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्यो क्या।
हाम्रो सोमराज दाई पनि आउनु भएको छ।
खानु है भाइ, चिउरा धेरै छ।
सोमराज दाई चिउरा खानुहुन्न?
म नखानु पऱ्यो।
ए।
चिउरा खाएर बुढो मान्छेको दाँतै छैन।
बुढो मान्छेले खानु
मिठो
कोही खाने छ भने आयो हुन्छ है, भोक लाग्यो त मिठो भइहाल्छ नि।
सबै भर्खरको केटाहरूले मात्रै खाने हो, बुढो मान्छे खाँदै होइन।
होइन, मिठो नि छ क्या भाइ, चुरुप चुरुप कस्तो मिठो छ।
कहिले खाने त्यो चिउरा?
चिया चाहिँ हुनु भने अझै मिठो हुन्छ।
त्यहाँदेखि आउँदा आउँदा स्टेजमा पनि लिएर आउनु भन्दा चिसो साथीहरू हराउ।
चिउरा।
आफू पनि यहाँ घाममा बसेर भने
ल अब भने चाहिँ म पनि चिउरा खान सुरु गर्छु।
एउटा दियो कि जस्तो लाग्यो।
चिउरा पाइयो।
मान्छे त मैले कहिले कुदाएको थिइनँ।
यसमा बाँधेर हान्नै पर्ला त।
उनीमा कुदाउने अलिक गाह्रो लाग्यो।
चिउरा।
त्यसलाई कस्तो ल्याउनु, क्यानको ल्याउनु कि बोतलको?
अब त आजलाई रात पऱ्यो भाइ, पर्दैन हौ। घरमा जानु भने भोलि फेरि आएर गर्दा हुन्छ कि, आज तल जानुपर्ने अरे कि। गाडी एउटा लिएर आएको छ, त्यही भएर पर्खिरहेको छु सोनम बहिनी उता।
कहाँ जानु पर्ने?
कहाँ कहाँ अरे बहिनी?
जोइले लाग्यो नि त अघि।
ड्राइभर त बाटो बिचमा भइरहेको हुन्छ। भाइले कल गरेको थियो।
ज्ञानले बोल्नै नदिएर।
भाइ, आज छोडेर जानुपर्छ, भोलि गर्नु पर्यो नि फेरि।
त्यही त, अब फेरि भोलि मेरो बिहान एसेसमेन्ट छ। भोलि बिस्तारै।
दिउँसो आउँदा
दिउँसो त भ्याउँछु।
अहिले भने चाहिँ हामी देउरानी जेठानी यहाँ बिसाइरहेको छौँ होइन, बसिरहेको छौँ। अब लगभग आजको लागि अब हाम्रो काम सकेको भन्नु पऱ्यो। अब चाहिँ हामी एकछिनमा घर जान्छौँ होला। र अब मैले आज यहाँ अब के के कस्तो अब के के भयो कामहरू हजुरहरूलाई देखाइसकेको छु होइन। अब एकछिनमा हामी घर जाँदैछौँ, हेरिदिनु होला है त। अब भने चाहिँ हामी घर जानलाई तर्खर गर्दैछौँ। अब आधी जस्तो त अब कामहरू भइसकेको छ। अझै धेरै कामहरू बाँकी छ। अझै घाँस काटिसकेको छैन, घाँस काट्न बाँकी नै छ होइन। अब फेरि पूजाको लागि अब खानापिना बनाउनुको लागि चाहिँ सरसामानहरू पनि जुटाउनु छ। र फेरि हामी फेरि भोलि सायद अब भ्याइन्छ भ्याइँदैन। हामी बिहिबार शुक्रबारतिर चाहिँ फेरि पनि भेला भएर सबै अब सामानहरू जुटाएर हामी सबै तयार पार्छौँ होला। र म यहाँको फेरि हजुरहरूलाई एकखेप सर्र देखाउन चाहन्छु है त। यो चाहिँ घर हो, रोदी घर। यो अब जग्गामा भएको घर यो हो। र हामीले प्रोग्राम गर्ने चाहिँ यो परको यो घर हो, यो गरेज हो भनौँ न। यो गरेज चाहिँ ठुलो छ र त्यहीँ हामीले पूजा गर्छौँ। त्यहीँ सरसफाइहरू सबै भइरहेको छ। र यो घाँस काटेर चाहिँ लगभग अब अझै अलिअलि बाँकी नै छ घाँस काट्नु। यो परको धुप्पीको बोट देखिरहनु भएको छ, त्यहाँसम्म हो यो जग्गा चाहिँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। र हजुरहरू पनि यसरी अब हाम्रो अमेरिकामा आएर पनि यसरी अब यसरी गुरुङहरूले चाहिँ एउटा रोदी घर स्थापना गर्ने होइन, अब आफ्नो गुरुङको मौलिक संस्कार संस्कृतिलाई जगेर्ना एउटा अब बचाइराख्नको लागि यसरी उहाँहरूले सबैजना गुरुङहरू मिलेर चाहिँ यसरी यो जग्गा लिनुभएको छ। र हामी सबै आएर चाहिँ होइन, आफ्नो अब भावी सन्तति, अब आउने हाम्रो जेनेरेसन नाना नानीहरूलाई पनि यो कुरामा अघि बढाउँ र यसरी आफ्नो जातिको पहिचानलाई हराउन नदिउँ र उहाँहरूलाई पनि सिकाएर यसरी अघि बढाउँ भन्दै भिडियोलाई हेरेर हजुरहरूले यसरी नै माया गरिदिइरहनुहुन्छ र मेरो च्यानललाई पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। र यस्तै भिडियोहरू म हजुरहरूलाई फेरि पनि हजुरहरूको समक्ष ल्याउने छु भन्दै आजलाई म हजुरहरूबाट बिदा हुन चाहेँ है त। हस् त।
चुने खाऊ। ए, सबै यिनीहरू त मासु खाने।
साथीहरू, अहिले भने चाहिँ हामी घरतिर फर्किँदैछौँ। Bye bye, see you next time and don't forget to like, comment, subscribe to my YouTube channel.
ल्याउनु पर्छ त अनि त्यस्तो लगाएर पर्छ नि।
अनि हतारले नि त्यो बुट छान।